ड्राइभरहरूलाई होसियार त बनाउँछ होइन, खतरा छ है भन्ने सङ्केतले अलिक होसियार त सचेत बनाउँछ नि।
हजुर
तर हाम्रो मुख्य समस्या यो दुर्घटना हुनुको मुख्य कारण चाहिँ के हो भने उक्त स्थानमा तपाईँको घाइते भएका सङ्ख्या चाहिँ तपाईँको अब पूर्व पश्चिम धेरै ठाउँको चाहिँ तपाईँको मान्छेहरूले यात्रा गर्दाखेरि त्यहाँ दुर्घटना भएको छ होइन। घाइते हुनेको चाहिँ पछिल्लो चरण कति मृत्यु भयो भन्ने कुरा पछिल्लो चरण हामीलाई त्यो सबै डाटा र रिपोर्ट आएको छैन। दुर्घटना भएको तथ्याङ्क रिपोर्टहरू जिल्ला प्रहरी कार्यालय उदयपुरमा पनि छ र सङ्गम चोक प्रहरी कार्यालयमा पनि त्यसको डाटा छ।
हजुर
तर तपाईँको ठ्याक्कै घाइते भएको हुन्छ, तर हस्पिटल पुगिसकेपछि मृत्यु भएको खबरहरू सबै डाटा हामीलाई होइन अब कम्पिटिसन गरिदिने, हुइकिने, ओभरट्याक गरिदिने गर्ने हुँदाखेरि त्यसले के गर्छ भनेदेखि त्यो दुर्घटनालाई चाहिँ तपाईँको अलिकति होस्।
हजुर हजुर हजुर
यो जेनजी को चाहिँ जुन एउटा आन्दोलन भयो होइन, चाहिँ सङ्घर्ष भयो होइन, यसले तपाईँको चाहिँ हाम्रो थुप्रै स्थानीय तहहरूको चाहिँ संरचनाहरू ध्वस्त भएको छ, वडा कार्यालयहरू तपाईँको चाहिँ जलेको छ।
हजुर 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 हजुर।
त्यसले चाहिँ तपाईँको चाहिँ त्यहाँ हामी स्थानीयवासीको तपाईँको चाहिँ महत्त्वपूर्ण चाहिँ कागजहरू जलिएको छ होइन। त्यहाँ चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण चाहिँ लाल पूर्जाहरूको रेकर्डहरू होइन, विवाह दर्ता, मृत्यु दर्ता लगायत तपाईँको चाहिँ महत्त्वपूर्ण पञ्जीकरण चाहिँ क्षेत्रको चाहिँ तपाईँको विभागको डकुमेन्टहरू जलेको छ। अनि सबै काम चाहिँ तपाईँको जेनजीको नाममा अराजक तत्त्वहरूले तपाईँको होइन बिगार्ने, राज्यको सम्पत्ति ध्वस्त गर्ने, यसले चाहिँ तपाईँको राम्रो चाहिँ सन्देश लगेको छैन। र हाम्रो कार्यान्वयन गर्ने कुरामा चाहिँ हामी कहिले पनि चुकेका छैनौँ। यो हामी दाबीका साथ भन्न चाहन्छौँ। हामी खुल्ला रूपमा हामी छाती फुल्याएर हामी हाम्रो शिर ठाडो पारेर हामी भन्न सक्छौँ। किनभने
जस्तै तपाईँको जुन त्यो बाघखोर अँधेरी जुन नेपालटार र कटारीबाट जुन आउने मात्रै दुर्घटना भनिएको छ नि, त्यो आउने साइडमा जुन चालकको त्यहाँ छ नि तपाईँको छ नि ध्यान नै अन्त लाने र त्यहाँ छ नि बाटै नदेख्ने म भन्ने छ नि जनगुनासो आएकोले त्यो जुन काठमाडौँ साइडबाट आउने त्यो बाटोमा तपाईँको विश्वकर्मा मन्दिर र तपाईँको चाहिँ जुन बाघ दैवी शक्ति र छ नि प्राकृतिक एकदम छ नि नेपालको छ नि एकदम धनिकको देश हो क्या यो। त्यो प्राकृतिकलाई हामीले छ नि बिर्सिनु हुन्न। त्यो ठाउँमा तपाईँको छ नि जुन हिजो हाम्रो जिजु बाजुहरूले जुन भनेको हिसाबले त्यो बाघकै टाउकोमा छ नि गाडीहरू गुडेकोले छ नि चालकहरूको तपाईँको छ नि ध्यान र चालकहरूकै नै छ नि त्यहाँ बाटै नदेख्ने जुन गरिएर चाहिँ दुर्घटना भएको छ। त्यसमा विश्वकर्मा मन्दिर जुन आउने साइडमा लेफ्ट साइडमा र तपाईँको छ नि बाघको चित्र गरिदिँदाखेरि चाहिँ नि अति राम्रो हुन्थ्यो कि।
ठिक छ, अब यहाँको फेरि पनि थप प्रश्न भएको छ।
हजुर
हामी विशेष गरी दुर्घटनालाई नै कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा आज छलफल र महत्त्वपूर्ण विषयमा यो उत्थान भएको छ।
हजुर
र अब हामीले साङ्केतिक बोर्डहरू पनि राख्ने होइन, अब त्यसले मात्रै पनि तपाईँको सबै कुरा दुर्घटना न्यूनीकरण हुन्छ भन्ने हामीलाई लाग्दैन।
हजुर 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 हजुर
हामी त तपाईँको त्यहाँ दुर्घटना हुँदाखेरि हामी स्थानीय जनप्रतिनिधि भएको कारणले मृत्यु भएको ठाउँमा पनि हामीले सरजमिन मुचुल्कामा उठाउँदाखेरि प्रहरी अब तयारी गर्दाखेरि हामी स्थानीय जनप्रतिनिधिले हामीले साँचीमा सही गर्नुपर्ने हुन्छ। हामी त सबै दुर्घटनामा हामी प्रत्यक्ष रूपमा सहभागी भइरहेका छौँ।
हजुर
र अब विश्वकर्मा पूजा होइन लगायत तपाईँको चाहिँ विश्वकर्माको मन्दिर हामीले राख्दाखेरि अलिक सहज हुन्छ भन्ने अब कुरामा चाहिँ तपाईँको के हो भने हामीले राख्ने कार्यहरू थुप्रै साङ्केतिक चिन्हहरू पनि राखिसक्यौँ होइन।
हजुर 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 हजुर
यसले मात्रै तपाईँको सबै कुराहरूलाई सहज बनाउँछ भन्ने लाग्दैन। केही साङ्केतिक बोर्डहरूले तपाईँको ड्राइभरहरूलाई होसियार त बनाउँछ होइन, खतरा छ है भन्ने सङ्केतले अलिक होसियार त सचेत बनाउँछ नि।
हजुर।
तर हाम्रो मुख्य समस्या यो दुर्घटना हुनुको मुख्य कारण।
चाहिँ के हो भने हाम्रो यो सडकको चाहिँ तपाईँको घुम्ती मोडहरू नै हो मुख्य गरी। सडकहरूमा तपाईँको टर्निङहरू बढी छ होइन।
हजुर
अब यसलाई घुम्ती मोडहरूलाई होइन कसरी हुन्छ, हामीले वैकल्पिक हामीले ठाउँ हेरेर त्यही आसपासबाट तपाईँको हामीले अलिक सहज कुन ठाउँबाट लाँदाखेरि अलिक सिधा सडक बनाउन सकिन्छ होइन।
हजुर, होइन वडा अध्यक्षज्यू, सडकभन्दा म आफै तपाईँको गाईघाटमा एकजना दिदीको घरमा गएर खाना खाएर 10 बजे करिब त्यहाँ म चाहिँ फर्केर गइरहँदाखेरि जुन बाघखोर भन्ने छ नि, त्यो जुन हजुरले अघि भन्नुभयो स्पिड ब्रेकर, त्यो ब्रेकरमा जब गाडी जब गइरहँदाखेरि घ्यारेर गर्छ होइन, र त्यहाँ गइरहँदाखेरि त्यो बाटोको छ नि म गाडी चलाइराखेको छु र म गन्तव्यमा गइरहेको राखेको छु भनेर छ नि त्यहाँ गइरहँदाखेरि म आफू स्वयं झस्किएको छु क्या त्यहाँ।
हजुर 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 हो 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 हजुर
र मेरो छेउमा बसेको जुन दिदी हुनुहुन्छ उहाँलाई चाहिँ जब किन झस्कियो भनेर उहाँले चाहिँ प्रश्न गर्दाखेरि होइन यहाँ त छ नि खोइ के अचानक यस्तो भयो भनेर भन्दाखेरि अगाडि बाघ निस्किँदैछ भनेर म आफैलाई छ नि स्वयं म आफै ड्राइभ गर्ने बेलामा तपाईँको त्यसरी त्यहाँ जुन बाघ खोर र चाहिँ त्यो हिजो बाघहरू बस्ने स्थान भन्छ र छ नि त्यहाँ चाहिँ बाघहरू तपाईँको बसेको स्थानमा चाहिँ बाघको टाउकोमा चाहिँ गाडी गुड्यो भनेर चाहिँ त्यो तपाईँको चाहिँ चालकहरू चाहिँ माया नै चाहिँ तपाईँको ड्राइभ गरेर चाहिँ त्यहाँ दुर्घटना भएको हो कि जस्तो मेरो सुझाव है।
हो।
किनभने नेपालको मेची महाकाली हेरिरहँदाखेरि धेरै ठाउँमा छ नि जे चिजको छ नि जे चिजको त्यहाँ चाहिने हो त्यो चिज गर्दाखेरि धेरै दुर्घटना कम भएको छ। यसको साथसाथै अब अन्तमा छौँ। अझसम्म यो जुन मदन भण्डारी लोकमार्ग होइन त, मदन भण्डारी लोकमार्ग यो अहिले चाहिँ तपाईँको छ नि हुलाकी सडक, पहाडको हुलाकी सडक, यो सडकमा अहिलेसम्म बाखोर अँधेरी रहेछन् जुन उदयपुर गढी गाउँपालिकाको त्यो जुन अघि रुख ढल्यो र पनि गाउँको एउटा दिदीले मृत्युवरण गर्यो भन्नुभयो होइन। अहिलेसम्म मृत्युको सङ्ख्या, दुर्घटनाबाट मृत्यु भएका सङ्ख्या कति भयो? एकै दिनमा त तपाईँको चाहिँ 10-15वटा दुर्घटना हुँदो रहेछ त्यहाँ। त्यो भएर चाहिँ नि कतिको त्यहाँ चाहिँ नि दुर्घटनाबाट ज्यान गुमाएको छ वडा अध्यक्षज्यू?
अब यस्तो छ तपाईँको हामीलाई अहिलेसम्म अब दुर्घटनामा ठ्याक्कै मृत्यु भएको सङ्ख्या र घाइतेपछि तपाईँको कति मृत्यु भयो भन्ने कुरा चाहिँ त्यो दुर्घटनाबाट त्यहाँ जुन ठाउँमा चाहिँ तपाईँको दुर्घटना भयो उक्त स्थानमा तपाईँको घाइते भएका सङ्ख्या चाहिँ तपाईँको अब पूर्व पश्चिम धेरै ठाउँको चाहिँ तपाईँको मान्छेहरूले यात्रा गर्दाखेरि त्यहाँ दुर्घटना भएको छ होइन। घाइते हुनेको चाहिँ पछिल्लो चरण कति मृत्यु भयो भन्ने कुरा पछिल्लो चरण हामीलाई त्यो सबै डाटा र रिपोर्ट आएको छैन होइन।
हजुर हजुर
ठ्याक्कै तपाईँको यकिन भन्न सकिने अवस्था छैन।
हजुर हजुर
ठ्याक्कै दुर्घटना भएको रेकर्ड प्रहरी कार्यालयमा छ होइन।
हजुर हजुर।
त्यसपछि तपाईँको घाइते भएर पछि थप मृत्यु कति भयो भन्ने कुरा अब धेरै ठाउँको मान्छेहरू दुर्घटना भएको छ, दिन प्रतिदिन दुर्घटना भएको छ। त्यसो भएको कारणले गर्दाखेरि यकिन भन्न अहिले मैले सकिनँ।
होइन, म अलिकति जस्तो प्रहरीले त छ नि गाउँकोमा जनतालाई सुरक्षा गर्ने होला, जुन सेतो टोपी आकाशे रङ र निलो पोइन्ट लगाएको जुन ट्राफिक भनेर जुन छुट्याइएको छ नि विभाग, उनीहरूले छ नि त्यहाँको तथ्याङ्क लिएर छ नि स्थानीय सरकारलाई छ नि दिनुपर्ने होइन र?
एकदमै होइन।
त्यहाँको ट्राफिकको जिम्मेवारी होइन र?
तपाईँको के छ भने यसमा दुर्घटना भएको तथ्याङ्क रिपोर्टहरू जिल्ला प्रहरी कार्यालय उदयपुरमा पनि छ र सङ्गम चोक प्रहरी कार्यालयमा पनि त्यसको डाटा छ।
हजुर
तर तपाईँको ठ्याक्कै घाइते भएको हुन्छ, तर हस्पिटल पुगिसकेपछि मृत्यु भएको खबरहरू सबै डाटा हामीलाई चाहिँ छैन होइन। अब त्यसो भएको कारणले गर्दाखेरि अहिले ठ्याक्कै यति हो भन्न सक्ने अवस्था छैन।
हजुर, होइन वडा अध्यक्षज्यूलाई फेरि मैले राखेँ। प्रहरी भन्नुभयो, अब प्रहरीले छ नि गाडी र दुर्घटना हेर्ने, ट्राफिकले चाहिँ जनताको सुरक्षा गर्ने हो। वडा अध्यक्षज्यू, यो तथ्याङ्क त छन् ट्राफिकमा महाशाखा र चाहिँ ट्राफिक जुन त्यो सङ्गम चोक ट्राफिक प्रभाग होला त्यो होइन, प्रभाग कार्यालय ट्राफिकले दिने होइन र अध्यक्षज्यू?
हजुर हो, यो तपाईँको तथ्याङ्क अस्ति भर्खरै हामीले सार्वजनिक सुनाइ कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम यो दुर्घटना न्यूनीकरणको लागि सबै सम्बन्धित निकायका प्रतिनिधिलाई बोलाएका थियौँ।
हजुर
त्यतिखेर तपाईँको हामीले त्यो तथ्याङ्क अहिलेसम्मको हाल भएको दुर्घटनाको चाहिँ रिपोर्ट तयार गरेर पेस गर्नु होला भनिसकेपछि उहाँहरूले पेस गर्नुभएको थियो होइन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ तपाईँको लगभग तपाईँको 78 जनाको चाहिँ मृत्यु भयो भन्ने अब रिपोर्ट छ र पछिल्लो चरण तपाईँको घाइते भएर होइन, कति तपाईँको हस्पिटलमा उपचार अघि पनि मैले भने गर्दै गर्दा मृत्यु भएको छ होइन, बाहिर मृत्यु भयो, कता आफ्नो गाउँमा लगेर दाह संस्कार गर्यो होइन, त्यो सबै चाहिँ तपाईँको थाहा खबर चाहिँ हामीलाई चाहिँ अब त्यो रिपोर्ट डाटा सबै आइसकेको छैन।
हजुर हजुर हजुर
त्यो भएकोले यति नै मृत्यु भयो भन्ने सक्ने अवस्था अहिले छैन। त्यो डाटा सबै कलेक्सन र घाइते कोही उपचारको क्रममा छ होइन, 15 दिनपछि उहाँको मृत्यु भएको छ, कसैको 2 महिनापछि तपाईँको त्यही दुर्घटनामा घाइते भएकै कारण मृत्यु भएको छ।
हजुर हजुर
यस्तो अवस्थाको कारणले गर्दाखेरि अब प्रहरीले पनि गर्नेसम्म ड्युटी उहाँहरूले गरि नै राख्नु भएको छ, किनभने ट्राफिक प्रहरीले सचेत गराउने हो होइन, घुम्ती मोडहरू छ अलिक होस गरेर जानु है भनेर उहाँहरूले भनिराख्नु भएको छ, ड्युटी गरि नै राख्नु भएको छ। अब ड्राइभरले नै तपाईँको चाहिँ लापरवाही गरेर तपाईँको चाहिँ होइन अब कम्पिटिसन गरिदिने, हुइकिने, ओभरट्याक गरिदिने गर्ने हुँदाखेरि त्यसले के गर्छ भनेदेखि त्यो दुर्घटनालाई चाहिँ तपाईँको अलिकति होस नपुर्याउँदाखेरि अत्याधिक मात्रामा दुर्घटना हुने र क्षति हुने, मानवीय क्षति हुने मुख्य कारण छ।
हजुर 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 हजुर
र मुख्य विषय चाहिँ के हो भनेदेखि सडकको घुम्ती मोडहरूलाई जहिलेसम्म हामीले सुधार गर्न सकिँदैन तहिलेसम्म तपाईँको यसलाई रोकथाम गर्नु निकै गाह्रो छ। जति नै हामीले कोसिस गरे तापनि हामीले देखिसक्यौँ, हामीले विभिन्न खालको सचेतना कार्यक्रम गऱ्यौँ, ड्राइभरहरूलाई चाहिँ होस गरेर जानु होला भनेर हामी जनप्रतिनिधि भइसकेपछि गाडी रोकेर हामी आफै खटिरहेका छौँ होइन, साङ्केतिक बोर्डहरू हामीले राख्यौँ र पनि तपाईँको दुर्घटना नभइसकेपछि अब यसको के हो भन्दाखेरि तपाईँको हामीले मन्दिरहरू बनाएर प्रार्थना गरेर मात्रै हुँदैन, हामीले तपाईँको यो सडकको चाहिँ संरचनाहरू घुम्ती मोडहरूलाई जहिलेसम्म सकिँदैन तहिलेसम्म हामीले यो दुर्घटनालाई रोक्न सक्दैनौँ।
हजुर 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 हजुर।
यसलाई दुर्घटनालाई अब रोकथाम गर्नको लागि सबै सम्बन्धित निकायबाट पहल कदमी चाहिँ सबैबाट गरौँ, यसैको लागि म आह्वान पनि गर्न चाहन्छु।
अब अन्तमा अहिले जुन जेनजीहरूले उठाइएको माग मुद्दामा वडा अध्यक्षज्यू र जुन उदयपुर गढी गाउँपालिका जेनजीहरूले छ नि कतिसम्म असर पारेर छ नि कतिसम्म जेनजीहरू खुसी भए?
अब यो विषय चाहिँ अब अहिले को अवस्थामा चल्दो बल्दो र अति चाहिँ यो बसको विषय अहिले जुन खालको चाहिँ यो राज्य यो देशमा चाहिँ सञ्चालन जुन नेतृत्व गरेर सरकार सञ्चालन गरिरहेको पार्टीका मान्यज्यूहरूले जुन अब जनताले अपेक्षा गरे अनुसार सेवा प्रवाह र तपाईँको यो सुशासन सुखी समृद्धि नेपाल बनाउने यो अभियानलाई चाहिँ जनपक्ष यो मुद्दा र आवाजलाई सहज ढङ्गले चाहिँ नस्वीकारेकै केही कारणले गर्दाखेरि यो जनतालाई अब सबैको चाहिँ माग र योजनाहरूलाई सम्बोधन गर्नु नसक्दा चाहिँ तपाईँको यो एउटा साझा युवाहरूको होइन सञ्जाल यो जेनजी को चाहिँ जुन एउटा आन्दोलन भयो होइन, चाहिँ सङ्घर्ष भयो होइन, यसले तपाईँको चाहिँ हाम्रो थुप्रै स्थानीय तहहरूको चाहिँ संरचनाहरू ध्वस्त भएको छ, वडा कार्यालयहरू तपाईँको चाहिँ जलेको छ।
हजुर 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 हजुर।
त्यहाँको महत्त्वपूर्ण म त्यो विषयसम्म आइपुग्छु।
हजुरकोमा पनि जल्यो, हजुरकोमा पनि जल्यो। हजुर
र तपाईँको हाम्रो उदयपुर जिल्लाको पनि नगरपालिकाभित्रको केही वडाहरू तपाईँको ध्वस्त भएको छ, नगरपालिकाहरूको संरचनाहरू पनि भत्किएको छ, केही जनप्रतिनिधिहरूको व्यक्तिगत घरहरूमा पनि तपाईँको हमला भएको छ होइन।
हजुर हजुर
अब यो चाहिँ तपाईँको एकदमै चाहिँ यो सबैको नेपाली जनताको तपाईँको चाहिँ साझा वडा कार्यालय भवन भनेको वडा अध्यक्षको मात्रै त्यो वडा कार्यालय होइन, होइन?
हजुर हजुर
वडा पालिका अध्यक्षज्यूहरूको, नगरपालिका मेयरको मात्रै नगरपालिकाको भवन संरचना होइन। त्यो चाहिँ तपाईँको के हो भने सबै नगरवासीको तपाईँको घर हो, सबै वडावासीको तपाईँको वडा कार्यालय भनेको साझा घर हो।
हजुर हजुर
त्यो घर जलाउनु भनेको एकदमै दुःखदायी चाहिँ कुरा हो। किनभनेदेखि तपाईँको सेवा प्रवाहमा जनप्रतिनिधिहरूले सेवा गर्ने र सेवा पाउने जो सेवाग्राहीहरू छ त्यसमा चाहिँ तपाईँको गुनासोहरू होइन, आफ्नो समस्याहरू समाधानको आवाजहरूलाई तपाईँको जनप्रतिनिधिहरूले सम्बोधन गर्नु सकिएन होला, एक ठाउँमा कुरा रह्यो।
हजुर।
तर तपाईँको घरै जलाइदिने होइन, यसले चाहिँ तपाईँको चाहिँ त्यहाँ हामी स्थानीयवासीको तपाईँको चाहिँ महत्त्वपूर्ण चाहिँ कागजहरू जलिएको छ होइन। त्यहाँ चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण चाहिँ लाल पूर्जाहरूको रेकर्डहरू होइन, विवाह दर्ता, मृत्यु दर्ता लगायत तपाईँको चाहिँ महत्त्वपूर्ण पञ्जीकरण चाहिँ क्षेत्रको चाहिँ तपाईँको विभागको डकुमेन्टहरू जलेको छ होइन। अब त्यो वडा कार्यालय तपाईँको सञ्चालन गर्नको लागि अहिले तपाईँको मैले आएँ, मैले तपाईँको आएँ ठ्याक्कै जोडेँ।
होइन, वडा अध्यक्षज्यू, मैले हजुरको कुरा रोकेँ। हजुर हजुर
अब त्यसमा सेवाग्राहीहरू सेवा लिनु दसैँ चाडबाडको मुखमा सेवा लिनु नागरिकता बनाउन आइरहेको छ होइन। अनि कतिपय तपाईँको चाहिँ सिफारिस महत्त्वपूर्ण सिफारिस बनाएर काठमाडौँ फर्किनु पर्ने होला होइन, चाडबाडको बेलामा घर आउँदाखेरि। अब त्यो कार्यालयमा सेवा लिनु जाँदाखेरि त्यहाँ आफैले तपाईँको चाहिँ डकुमेन्ट जलाएर त्यो कार्यालय ध्वस्त बनाइदिएको छ। अनि सबै दोष चाहिँ कर्मचारी र जनप्रतिनिधिलाई लाउने, अनि सबै काम चाहिँ तपाईँको जेनजीको नाममा अराजक तत्त्वहरूले तपाईँको होइन बिगार्ने, राज्यको सम्पत्ति ध्वस्त गर्ने, यसले चाहिँ तपाईँको राम्रो चाहिँ सन्देश लगेको छैन। र हाम्रो उदयपुर गढी गाउँपालिकामा हामी जनप्रतिनिधिले हाम्रो पालिका र हाम्रो वडाको हकमा हामीले हाम्रो ठाउँमा तपाईँको त्यस्तो कुराहरू आवाजहरू उठेन। किन उठेन भने हामीले सेवा प्रवाहमा सहज ढङ्गले चाहिँ तपाईँको हामीले सेवा पुर्याइरहेका छौँ। वडा कार्यालयबाट दिने सेवा कार्यालय सेवाहरूमा हामीले प्रत्यक्ष रूपमा हामीले सेवा दिइरहेका छौँ होइन। नभ्याएको ठाउँमा हामीले घर घरमा पनि गएर हामीले सेवा गरिरहेका छौँ होइन। सिफारिसहरू तपाईँको चाहिँ बनाउने कुरामा आज म कुनै कार्यक्रममा वडाकै भूभागको कुनै योजना कार्यान्वयन गर्नको लागि प्राविधिक लिएर वडाको कुनै क्षेत्रमा गएँ, वडा कार्यालयमा कोही सेवाग्राही आयो होइन। अब फिल्ड पनि हामीले भ्याउनु पर्नेछ होइन, कार्यालय पनि सञ्चालनमा हामीले सेवा पुर्याउनु पर्नेछ भने नभ्याएको ठाउँमा हामीले घरमा गएर पनि हामीले सहयोग गरिदिएका छौँ है।
हजुर हजुर हजुर। अनि उदयपुर गढी,
त्यसो भएकोले हामीले तपाईँको जनतालाई कसरी सेवा पुर्याउने भन्ने कुरामा हामी आफै पनि प्रतिबद्ध छौँ। त्यसो भएकोले तपाईँको हाम्रो वडामा होइन अहिले जेनजीहरूले तपाईँको जुन एजेन्डा आवाजहरू तपाईँको चाहिँ उठाएको छ, यसमा चाहिँ तपाईँको हाम्रो वडामा यसले चाहिँ असर पुर्याउने र जेनजीले अहिले गरेको आवाजलाई होइन हामीले तपाईँको हाम्रो वडाको चाहिँ तपाईँको जेनजीहरूको योजना आवाजलाई सकेसम्म हामीले चाहिँ सम्बोधन गर्ने हिसाबले हामी लागेका छौँ।
हजुर हजुर
त्यसो भएको कारणले गर्दाखेरि हाम्रो वडामा त्यस्तो खालको प्रभाव परेन।
हो, सुविधा राम्रो दिनुभयो, सेवा जनताले पाए, उदयपुर गढी गाउँपालिकामा केही भएन। अब छ नि हजुरहरूको, हजुर
हामी यही कुरामा हामी भन्न चाहन्छौँ, हामीले सामाजिक सञ्जाल र तपाईँको हामीले चिया पसल र कुनै चोकमा हामीले कुनै कसैलाई दोष लाउनु होइन, कर्मचारी या जनप्रतिनिधि होइन लाई हामीले कुनै खालको चाहिँ तपाईँको दोष लाउनु भन्दा पनि सम्बन्धित कार्यालयमा आएर तपाईँको आफ्नो कुराहरू राख्ने होइन, यो विषयमा चाहिँ अलिकति चित्त बुझेन के हो भनेर प्रश्न गर्ने होइन।
हजुर हजुर हजुर
अब हामी त के, हामी यो सामाजिक सञ्जालबाट यो मिडियाबाट पनि के च्यालेन्ज गर्न चाहन्छौँ भने हामीले 5 वर्षको कार्यकाल जुन जनताले चाहिँ तपाईँको निर्वाचित गरेर पठाइसकेपछि हामीले सेवा प्रवाह र तपाईँको योजनाहरू राज्यले जुन बजेटको सिलिङ पठाइएको छ त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ हामी कहिले पनि चुकेका छैनौँ।
हजुर
यो हामी दाबीका साथ भन्न चाहन्छौँ। हामी खुल्ला रूपमा हामी छाती फुल्याएर हामी हाम्रो शिर ठाडो पारेर हामी भन्न सक्छौँ, किनभने जनताको तपाईँको योजनाहरू सम्बोधन गर्ने प्रक्रियामा हामी स्थानीय जनप्रतिनिधिले कहीँ पनि हामी चुकेका छैनौँ। योजना तपाईँको सिलिङ बजेटहरूको कार्यान्वयन गर्ने प्रक्रियाहरू आफ्नै खालको छ होइन। हाम्रो बजेटको सिलिङमा तपाईँको विभिन्न खालको चाहिँ कार्यविधि बनेको छ। त्यो कार्यविधिमा टेकेर हामीले योजनाहरू कार्यान्वयन गर्नुपर्ने भएको हुँदा हामीले तपाईँको सेवा प्रवाह र हामीले गर्ने पहल र योजनाहरू सम्झौता गर्ने समय अवधि यसलाई कार्यान्वयन गर्ने कुराहरूमा हामी निरन्तर रूपमा लागिरहेको कुरा पनि हामी जानकारी गराउँछौँ।
हजुर अनि वडा अध्यक्षज्यूलाई मैले के राखेँ भने हजुरको सेवामा छ नि जनता खुसी छन् र अर्को पाटोमा जेन्जीको जुन पाटोमा हेर्दाखेरि सुदन गुरुङ र वडा अध्यक्षज्यू त छ नि जेन्जी भित्रै परिएला होइन, पर्छ पनि।
हजुर,
यही हिसाबले छ नि जेन्जीहरू खुसी भएर छ नि त्यहाँ केही नभएको हुनसक्छ नि त वडा अध्यक्षज्यू, होइन र?
मिल्छ नि, किन मिल्दैन जान्न, मिल्न मिलिहाल्छ।
हस् त, अन्तमा जलस्रोत तथा भौतिक पूर्वाधार मन्त्रालयसम्म गढी उदयपुर गढी गाउँपालिकामा जुन दुर्घटना अत्याधिक भइराखेको छ, यो अहिलेका जुन मन्त्री कुलमान घिसिङ समक्ष छ नि यो आवाज पुगुन् र सङ्घ सरकारबाट बाखोर अन्धेरीको जुन दुर्घटनालाई छ नि मध्यनजर गरेर सरकारबाट छ नि त्यहाँका बाटो र छ नि ती जनगुनासोको हिसाबले छ नि राज्यको बजेट पहिलो प्राथमिकतामा भएर उदयपुर गढी अन्धेरी बाखोरमा छ नि छिटै आउन्, आम जनताले छ नि दुर्घटनाबाट छ नि ज्यान गुमाउनु नपरोस् भन्दै हजुरले देश विदेशमा रहनुहुने आम नेपाली जनमन र छ नि नेपाली जनतालाई छ नि आउँदै गरेको तिहार, आउँदै गरेको चाड छठको शुभकामना के दिनु र सन्देश के पठाइदिनुहुन्छ अन्तमा?
यो जुन छ नि यो रास्तासम्म यो यहाँबाट जाने जुन बाटो बाटोको भिडियो बनाएर हाल्ने क्या। भयो वारी वारी पनि अनि खोटाङदेखि यता खोटाङ जाने बाटो के छ त राम्रो? वारी।
धन्यवाद छ। अब अहिले तपाईँको भर्खरै मात्रैमा यो हाम्रो नेपालीहरूले मान्दै आएको महान चाडपर्व, यो बिचमा विभिन्न खालको देशमा घटनाहरू घटेको छ।
हजुर हजुर।
जेनजीको यो आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति हामी उहाँहरूप्रति हामी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। घाइतेहरूप्रति हामी शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ र यसले तपाईँको प्रत्यक्ष रूपमा अहिले आन्दोलन विभिन्न खालको आन्दोलनको ले गर्दा यो चाडपर्वलाई पनि निकै चाहिँ असहज बनाएको छ। असहजको महसुस नेपाली जनताले गरेको छ। असहजताको बिचमा पनि यहाँहरू खुसी रहनुहोला। यहाँले चाहिँ जुन जुन ठाउँमा रहनुभएको छ यहाँको चाडपर्व सहज बनोस्। यहाँहरूले को भावना मनमा सुख शान्ति छाओस्। आउँदै गरेको तिहार, छैठ पर्व र यो दसैँ त गइसकेको छ, यसको यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो यहाँहरूलाई यही हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई यो कार्यक्रम मार्फत सबैलाई फेरि पनि नमस्कार, धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
समय संवादको लागि उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यू भुवन थापा मगरज्यूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार।